विभागको स्रोत र मन्त्रालयको स्रोतबाट। र अब यसमा मुख्य गरिकन अब हामी धेरै यसमा नअल्मलिकन, मान्यज्यूहरूको पनि यसमा गम्भीर चासो छ, अब यहाँ सरकारवाला निकायको पनि गम्भीर चासो छ। हामीले हाम्रो राष्ट्रिय कानुन, हाम्रो संविधान र त्यसो अन्तर्राष्ट्रिय हाम्रा सन्धि सम्झौताहरूलाई पनि मध्यनजर गरेर यो समस्यालाई समाधान गर्न पर्छ भन्ने मेरो मान्यता छ। विशेष गरी मान्यज्यूहरूले अति गम्भीरताका साथ एक वर्षदेखि यो क्षेत्रमा निरन्तर प्रयास र छलफल गरिराख्नु भएको छ र यसको समाधानका पनि विकल्पहरू खोजी भइरहेका छन्। त्यसैले अब यहाँ कुरा के छ भन्दा विभिन्न कुराहरू छन्, यहाँहरूलाई थाहा छ। यहाँ एनिमल राइटका कुरा पनि छन्, यहाँ धर्म संस्कृति पनि जोडिएका छन् र हामी आफ्नो नेपालको संविधान त्यो अन्तर्गत बनेका ऐन कानुनहरूलाई पनि हामीले मध्यनजर गर्दै यी सबै समस्याको समाधान गर्नुपर्नेछ। र जुन विकराल रूपमा देखिएको छ गाउँघरमा जनताहरूले, गाउँघरका बासिन्दाहरूले राति सुत्न पनि नपाउने, दिउँसो उठेर केही काम पनि गर्न नपाउने, यो पनि बडा गम्भीर एउटा ठुलो समस्या आएको छ। यी सबै कुरालाई मध्यनजर गर्दै हामीसँग भएका विद्यमान ऐन कानुनहरूमा संशोधन गर्नै हुँदैन भन्ने छैन। यसमा हामी निरन्तर रूपमा यसमा जनता मैत्री कानुन बन्नुपर्छ, विकास मैत्री अब कानुन बन्नुपर्छ र हाम्रा निकायहरू पनि विकास र जन मैत्री हुनुपर्छ भन्ने कुरामा हाम्रो कुनै दुईमत छैन। र अब यहाँहरूले जुन अघि हाम्रो वन्यजन्तुसँग विभागसँग जोडिएका कुराहरू उठाउनु भएको छ कि वन्यजन्तु विभाग जनता मैत्री भएन कि विकास मैत्री भएन कि उसले केवल संरक्षण मात्रै गरिराखेको छ, मान्छेलाई अलिकति अप्ठ्यारो भइराखेको छ भन्ने कुरा छ। यो विषयमा हामी गम्भीर रूपमा लागिरहेका छौँ।